सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूलाई यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानस यसमा किष्किन्धाकाण्ड दोहा नम्बर 10 र त्यसमा ध्यान दिनुहोला। राम चरन दृढ़ प्रीति करि बालि कीन्ह तनु त्याग। सुमन माल जिमि कंठ ते गिरत न जानइ नाग। राम बालि निज धाम पठावा नगर लोग सब व्याकुल धावा। नाना विधि बिलाप कर तारा छूटे केस न देह सँभारा। बालीको भगवानका चरण कमलमा एकदमै गहिरो दृढ प्रेम भयो। भगवानका चरण कमलमा प्रीति गर्दै बालीले आफ्नो शरीर त्याग गरिदियो। अनि बालीले आफ्नो शरीर त्याग गरेको कसैले थाहा नै पाएन। कुन बेला भगवानका चरणमा आफूलाई समर्पित गरिदियो, आफ्नो प्राणलाई समर्पित गरिदियो, कसैले थाहा पाएन। उदाहरण दियो, हात्तीका गलामा राखिएको माला कुन बेला खस्छ हात्तीलाई नै थाहा हुँदैन। यस प्रकारको अवस्था बालीको प्राण निस्कने बेलामा भयो, कसैले पनि थाहा पाएनन्। भगवान श्री रामले बालीलाई आफ्नो साकेत धाममा पठाइदिनु भयो, परम पद प्रदान गर्नुभयो। अब जब त्यो शरीर मात्रै त्यहाँ रह्यो, नगर लोक सब व्याकुल धावा। अब नगरका जति पनि अरू जीवहरू थिए, नगर लोक नगरका सबैजना सबै जीवहरू सबै व्याकुल भए, व्याकुल भएर दुखी भएर धावा ती दक्रेर आए। नाना विधि विलाप कर तारा। अनि बाली पत्नी ताराले अनेक प्रकारले विलाप गरेकी छिन्। ताराका बारेमा यहाँ बताइयो, छुटे केश। अब जो केश बन्द गरिन्छन्, बाँधिन्छन्, त्यो बाँधिएका केश खोलिए। अब आफ्नो शरीरलाई सम्हाल्ने स्थितिमा तारा बालीकी पत्नी छैनन्। यस प्रकारकी यी तारा अनेक प्रकारले विलाप गर्दै आफ्ना स्वामीका नजिकमा आइन्। राम बालि निज धाम पठावा, नगर लोक सब व्याकुल धावा। नाना विधि विलाप कर तारा, छूटे केस न देह सँभारा। तारा बिकल देखि रघुराया, दीन ज्ञान हरि लीन्ही माया। छिति जल पावक गगन समीरा, पंच रचित अति अधम शरीरा। अब प्राण त बालीको पहिले नै छुटिसक्यो शरीरबाट, अनि त्यस बालीलाई भगवानले आफ्नो धाम पनि प्रदान गरिदिनु भयो। हामीहरूको रोइ कराई त पछि पो हुने हो, जे हुनु छ त्यो त पहिले भइसक्यो। यो शरीरबाट यो जीव जब यहाँबाट बाहिरिन्छ उदान वायुका सहाराले, यसो चाहिँ भनिन्छ कि उदान वायुले त्यसको अर्को गन्तव्यसम्म त्यो सूक्ष्म जीवलाई पुर्याइदिन्छ। यो त यहाँदेखि रवाना भएपछि अब कहाँ हाजिर हुन जाने भने जस्तै हो, अर्को ठाउँका लागि ऊ हिँडिसक्यो, त्यही अनुसारको प्रारब्ध अनुसारको वातावरण बनिसक्यो। अब कुन रूपमा कुन देहमा कति समयका लागि जन्मने हो त्यो निश्चित भइसक्यो। तर यहाँ त हामी के का लागि रुन्छौँ? शरीरलाई निर्जीव देखेपछि शरीरका लागि न रुन्छौँ, बाँकी प्राणले कहाँ सुनिरहेको छ त? प्राण त कहाँ पुगिगयो, प्राण थोडी यहाँ बाँकी छ। यहाँ बाँकी भए त ऊ आइहाल्थ्यो नि, त्यो त गइसक्यो। हामीले त्यसपछि जति पनि क्रिया कार्य सब हामी गर्ने हो के का लागि? शरीरका लागि। तारा विकल देखि रघुराया, जब भगवान श्री रामले ताराजीलाई बालीकी पत्नीलाई ज्यादै व्याकुल भएको देख्नुभयो, अनि त्यहाँनिर भगवानले दीन ज्ञान तारालाई ज्ञान दिनुभयो, उपदेश दिनुभयो। अनि जुन अज्ञानका कारणले यो सबै कुरा मनमा सम्झना आउँछ, विलाप आदि हुन्छन्, रोइ कराई गर्छन्, हरिलिनी माया, भगवानले त्यो अज्ञान रूपी त्यो ताराको मायालाई हरण गर्नुभयो, यानि कि अज्ञान हटाइदिनु भयो। ज्ञान दिनुको अर्थ अज्ञानको हरण हो, उज्यालो दिनुको मतलब अँध्यारो आफै समाप्त हुनु हो नि। के भन्नुभयो? क्षिति जल पावक गगन समीर। हेर तारा, यो जो देह छ, यो शरीर छ, यो शरीर त यसमा ज्यादा मात्रा के को छ? यो स्थूल तत्त्वहरूको मात्रा ज्यादा छ। स्थूल भन्नाले देखिनेवाला, जसलाई हामीले के भन्छौँ? पञ्चमहाभूत भनेर भनेका हुन्छौँ। महाभूत, यी ठुला तत्त्वहरू, स्थूल तत्त्व त महाभूत भए। अनि यसमा के के? क्षिति पृथ्वीको भाग, जल जलको भाग, पावक अग्निको भाग, तेजको भाग, गगन, गगन भन्नाले आकाश, समीरा वायु, वायुको भाग। केही त प्राण छुट्न साथ केही त यहाँबाट केही यो शरीरबाट त यो गइसके, क्रमशः बहिर्गमनको कार्य प्रारम्भ भइसक्यो। त यी पाँचद्वारा रचित भएको या यिनै पाँचद्वारा रचिएको बनाइएको, रचित भन्नाले बनाइएको, यो के हो? अति अधम शरीर। अधम मात्रै होइन, कति अधम, अति। यसै शरीरका लागि लागिरहन्छौँ हामी, यसै शरीरका पछि दौडिरहन्छौँ। यस्तै कुराको एक लाइनको चिन्तन गर्नुहोस् त दिनभरि। भगवानले यो क्षिति जल पावक गगन शरीरा पंच रचित अति, यो अति अधम किन भन्यो? यही त हो स्वाध्याय, यही त हो सत्संग। यसलाई एक्लै आफू बसेर मनन गर्नु। यी पञ्च महाभूतद्वारा रचित यो शरीर हो। बालीको शरीरलाई देखाएर भन्नुभयो यो अधम शरीर हो, यसको केही पनि काम छैन, यस्तै जाने हो। अरे यी शरीरका अन्तिम अवस्थामा के भाव हुने हो? कृमिविड भस्म संज्ञक। या त यस्तै सड्यो भने अब लास राखेको छ कसैको, प्राण निस्केपछि के भयो? लासै भयो नि। एकछिन पहिलेसम्म त सबै कुरा भन्ने हो, नाता गोता हात लगाई जोडी हात जोडी होइन, एकछिन पहिलेसम्म। अनि यो फुत्कस्त यहीँनिर कहीँ यो ढलेमा यहीँनिर हात लगाउनु, आज मेरो घरमा पूजा छ, मैले त लास छुन मिल्दैन भन्नु होला। अहिले ढलेमा पनि के भरोसा छ ढल्नुको? त्यो यो सब शुद्धि जस्तो मान्नुहुन्छ त के कारणले? यो प्राणवायुका कारणले। यो प्राण निस्कने बित्तिकै लास। हाम्रो यहाँ त झन् दाई भाइ पुजारी छन्, एक्लै दाई भाइको लास पनि खसेको छ भने हात लगाउँदैन। जति सहायताको जरुरी भए पनि होइन म त देवताको पुजारी, मैले त छुन मिल्दैन। त्यस बेला जरुरत हुन्छ उसलाई, तर अह छुँदैन। अरे बाँकी प्रक्रिया गर्नु, चोखिनु, तीर्थ जानु, नुहाउनु, नुहाएर आउनु, यही त हो चोखिने काम, तर छुँदैन। अरे त्यो जो छ त्यो त गइसक्यो, अब यो त अन्तिम क्रिया त जसका पनि गरिने हो। यदि गर्नु भएन भने सड्छ, किडा हुन्छ, शरीरबाट किडाहरू बनेर बाहिर आउँछ। कहीँ त्यत्तिकै छोडिदिनु होला, स्याल कुकुरले खाला, अरू के गर्ने? स्याल कुकुरले खाला त त्यसको बिष्टा भएर बाहिर आउँछ। महाकालीसम्म पुर्याइदिनु होला त खरानी होला, त्यहाँ पनि पुरा कहाँ खरानी बनाउनुहुन्छ? अब भएको भएको भन्छौँ, त्यही सुनेका छौँ क्या। महाकालीमा पनि पुरा खरानी हुँदैन, मसिनैमा हाले त हुन्छ होला, तर घाटहरूमा त पुरा खरानी त्यो पनि हुँदैन। फेरि त्यो कहाँ जान्छ? माछाका लागि छोडिन्छ। त यो हो यो शरीरको गति। यो सम्झनुहोस् के हाम्रो के हो, हामीले यो गएर भोलि माछाको आहार बन्ने हो। यदि भाग त त्यो छोडिदिन्छ। त यो के हो? पञ्चरचित अति अधम, यो के कामै छैन। यो तीन गतिभन्दा बाँकी के हुने होइन। कृमि बिड भस्म संज्ञका, कृमि किडा बिड विष्टा भस्म। अब मलाई त यही कुरा, यस्तै कुरा गर्नु मन लागिरहन्छ, ताकि मानिसले थाहा पाओस् मेरो गति के हुने हो। तर म भन्छु कुरा गर्नु हो, सत्सङ्ग कहीँ गर्नु हो भने यस्तै कुराको गर्नुहोस्। भागवत जो सुनिराख्नु भएको छ हजुरहरूले आज भोलि बिहान भागवत प्रारम्भ भयो। राजा परीक्षितले मरणासन्न व्यक्तिको धर्म के हो, के गर्नु पर्दछ, के कर्तव्य छ भनेर सोधेको भागवत त हो। सुखदेवजीले जो ज्ञान दिनुभयो, ज्ञानको प्रारम्भ कहाँबाट गर्नुभयो? मर्ने विधि बताउनु भएको छ। कति भागवतहरूमा हजुरहरूले सुन्नुभयो। सुखदेवजीले भागवतको प्रारम्भ कहाँबाट गर्नुभयो? भागवतको प्रारम्भ मर्ने विधिबाट गर्नुभएको छ। यी मार्ग बताइए। यो जो योग दर्शनमा बताइयो, जीवन मुक्त पुरुषका लक्षणहरू बताइए। जीवितै रहँदा मुक्त हुनेवाला, त्यही त सद्यो मुक्ति हो। अहिले ब्रह्म सायुज्यलाई प्राप्त गर्नु, ब्रह्म भावलाई प्राप्त गर्नु। क्रम भनेको आफ्ना अलग अलग लोकहरूमा जान्छ, यहाँबाट माथि उठ्दै जान्छ, राम्रा कर्म गर्दै जान्छ। यो क्रम मुक्तिका अनेक भाग भए। शरीरको गति भनेको यो कृमिबीट भस्म, त्यो त त्यही हो।
तब यहाँनिर यो अधम शरीराको अर्थ त्यस कारणले बताइयो। यी पञ्चमहाभूतको अधिकता यसमा छ, पञ्चभूत मात्रै अब बाँकी छ, अनि अन्तःकरण मन आदि अब केही छैन, सब गए, सूक्ष्म शरीर गयो। तब यहाँनिर मात्र यो पाँच बाँकी रहे। यो अधम हो। हे तारा, तिमी विलाप नगर। के का लागि विलाप गर्दैछौ? यो शरीरका लागि? यो शरीर यही छ, यसका लागि विलाप गर्दैछौ भने अब किन रुने? नरु। शरीरका लागि हो भने विलाप नगर। यदि त्यो प्राणका लागि हो भने प्राण त नित्य हो, न पहिले मरेको थियो न अब मर्छ, त्यो त यहाँबाट अर्को ठाउँमा गयो, त्यो छोडिदेऊ। यदि प्राणको रूपमा भन्ने हो भने, भगवानको अंशको रूपमा त्यसलाई जीवलाई भन्ने हो भने पनि त्यो भगवानैमा गएर मिल्ने हो, त्यसका लागि किन रुन्छौ? नाना, अहिले यो अलगै आत्मा एउटा यो शरीरमा आएको मेरो आफ्नाका लागि भन्ने हो भनेपछि यो वाला जीव रूपमा आएको त्यो आत्मा त यसभन्दा पहिले पनि कतिवटा शरीरमा गएर त्यहाँबाट पार गरेर यहाँ आइसकेको हो। अब कति कतिको नाता जोड्ने हो? त्यसैले जो गयो त्यो गयो, त्यसलाई छोडिदेऊ। तारा बिकल देखि रघुराया, दीन ज्ञान हरि लीन्ही माया। छिति जल पावक गगन समीरा, पंच रचित अति अधम शरीरा। प्रगट सो तनु तव आगे सोवा, जीव नित्य केही लगी तुम रोवा। उपजा ज्ञान चरण तब लागी, लीन सी परम भगति बर मागी। भगवानले दीन ज्ञान हरिलिनी माया, ज्ञान दिनुभयो, मायाको हरण गरिदिनु भयो। अब यहाँ भन्नुभयो कसका लागि रुँदैछौ? त्यो बालीका लागि। त्यो बाली कसको नाम? बाली हो शरीरको नाम, बाली कुनै आत्माको नाम त होइन। आत्माको त कहिले नामै भएन। नाम त त्यो आत्मतत्व जसमा प्रवेश गर्यो त्यो शरीरको नाम हो। नाम अनित्य हो, नित्य त होइन। नाम त हामीले राखेको होइन र। जन्मपछि बाली भयो, त्योभन्दा पहिले थोडी बाली थियो। अनि यदि बाली नामधारीका लागि तिमी रुँदैछौ भने यही त हो, यही त हो बाली। यो यही पल्टिएको छ भुइँमा। प्रगट सो तनु, यो शरीरमा यही प्रगट छ, प्रत्यक्ष छ, यसका लागि किन रुँदैछौ? सामुन्ने छ, त्यो कहाँ गएको छ र? यही त छ। त्यही हात, त्यही गोडा, त्यही शरीर, त्यही आँखा, त्यही केश, त्यही उसको गदा, सब यही छ। तव आगे सोवा, यही हेर, तिम्रै अगाडि यहाँ सुतेको छ, पल्टेको छ। यही त हो बाली भनेको। बाली कहीँ गयो? गएन। अब यदि जीवका लागि भन्ने हो भने त्यो त नित्य हो, न यहाँ जन्म्यो न मर्यो। आत्मा त अजर अमर भनेर भन्छौँ नि। त जीव नित्य केही लगी तुम रोवा, पहिले निश्चित गर। पहिले एउटा आफ्नो रुवाईमा निर्णय गर कि कसका लागि रुँदैछौ। बालीका लागि हो भनेपछि त रुनु पर्दैन, बाली यही छ, बाली कहीँ गएन। होइन, यसमा जो चेतन तत्त्व हो त्यो त नित्य हो। नित्यको अर्थ भयो जो कहिले नष्ट हुँदैन, जो अनादिदेखि चलिआए। जीव नित्य केही लगी तुम रोवा, तिमी कसका लागि रुँदैछौ? यस प्रकारको सबै ज्ञान त्यहाँ दिइयो। उपजा ज्ञान, तब ज्ञान उत्पन्न भयो। चरण तब लागि, भगवानका चरणमा प्रणाम गरिन्। लिनेसी परम भगति वर मागी। भगवानका सामान्य भगवानको चरण वन्दना गरेर भगवानसँग वर मागिन्। के वर मागिन्? परम भगति, हे प्रभु हजुरको परम श्रेष्ठ भक्ति मलाई प्राप्त हो। भगवानले पनि त्यो वर दिनुभयो र त्यहाँ ताराले त्यो वर लिनेसी, त्यो वर ग्रहण गरिन्। प्रगट सो तनु तव आगे सोवा, जीवन नित्य केही लगे तुम रोवा। उपजा ज्ञान चरण तब लागि, लीनेसी परम भगति वर मागी। उमा दारु जो शीत की नाई, सबही नचावत राम गोसाई। तब सुग्रीव ही आय सुदीन्हा, मृतक कर्म विधिवत सब कीन्हा। अच्छा, हजुरहरूमध्ये कठपुतलीको नाच त हेर्नु भएको छ नि? हजुरले हेर्नु, हजुरले पनि हेर्नु भएको। अरू पछाडि पछाडि कठपुतलीको नाच देख्नु भएको छ? यो के गर्छन् भने मैले धेरै पटक यहाँ भनेको छु, यो यसरी रङ्गमञ्चमा देखाउने नेपालतिर त मैले कहीँ देखिनँ है। यो हामीले उत्तराखण्ड यो सांस्कृतिक यी टोलीहरू ठाउँ ठाउँमा गएर यो यस्ता नाचगान इत्यादि आफ्ना ठाउँको स्थानको महत्त्व बताउने यस्तो पहिले हामीले देखेका थियौँ। अब त्यो कठपुतलीको नाचमा तल त्यस्तै काठका पुतलीहरू केटाकेटी इत्यादि जे जे अब नाटक जस्ता त्यहाँ बनाइदिने होइन, अनि त्यहाँ त्यसका हात गोडामा धागो बाँध्ने, अनि त्यो माथि गएर मञ्चका माथि गएर एक मान्छे अब माथिबाट त्यसलाई औँलाले बोल्दै रह्यो, माइकमा बोल्दै रह्यो, अनि औँलाले हावभाव त्यो गरे जस्तो, अनि माथिका औँलाले जता नचाहे त्यतै त्यो पुतली त्यो काठको त्यो मूर्ति हिँड्ने भयो, त्यही बोल्दैछ जस्तो लाग्ने भयो है। तब यहाँनिर उमा भोले बाबा भन्दै हुनुहुन्छ, हे उमा, दारु जो शीत की नाई, दारु जो शीत, दारु माने काठकी, जो शीत माने स्त्री, यानि कि कठपुतली जसलाई भनिन्छ। यो काठकी स्त्री की नाई त्यसलाई नचाहे जस्तै। ल नाच भन्छ, माथिबाट हात कसरी चलाउँछ त्यो कला हो हैन, त्यो हात चलाउँछ तल त्यस्तै त्यो नाचेको देखिन्छ। सबै नचावत। अब हेर्नु, माथिबाट औँला चलायो भने त्यो काठको कठपुतली त्यो नाच्छ, माथिबाट यदि औँला चलाएन भनेपछि नाच्दैन हो। त्यस्तै भगवानले पनि आफूले नचाउन चाहेमा नचाउनु हुन्छ, नचाउनु चाहनु भएन भने त्यो नाच्दैन। सबै नाई भन्नाले त्यो जस्तै, सबै नचावत। त्यस्तै हे उमा, भगवान भन्दै हुनुहुन्छ राम गोसाई सबै नचावत। भगवान श्री रामले, स्वामी रामले सबैलाई नचाइराख्नु भएको छ। अनि यस प्रकारले त्यहाँ तारालाई ज्ञान दिएपछि भोले बाबा उमा मातालाई कथा सुनाउँदै हुनुहुन्छ, हेर पार्वती, तब सुग्रीव ही आयसु दीना। तब त्यसपछि पहिलो कर्म हाम्रो के हो भनेपछि प्राण निस्किसकेपछि पनि त्यो जो शरीर हो त्यसका साथमा यो वाला शरीरको सम्बन्ध त रह्यो नि त। अब त्यसलाई त्यत्तिकै फालिदिनु त भएन नि त। त्यसलाई विधिवत रूपमा अन्तिम संस्कार गरिदेऊन् भन्ने यो एउटा भावनाका साथमा यो अन्तिम संस्कार प्रक्रिया अगाडि बढेको, त्यसप्रति श्रद्धा पनि भयो। अनि तब सुग्रीव ही भगवानले सुग्रीवलाई आयसु दिना, आयसु भने आज्ञा, दिना दिनुभयो। के भन्नुभयो? मृतक कर्म विधिवत सब कीना। भगवानले आज्ञा दिनुभयो अनि सुग्रीवले मृतक सम्बन्धी अन्तिम संस्कार सम्बन्धी जो जो कर्म थिए ती सबै गर्नुभयो। उमा दारु जो शीत के नाई सबै नचावत राम गोसाई। तब सुग्रीव ही आयसु दीना मृतक कर्म विधिवत सब कीन्हा। राम का अनु जय समुझाए राज देहु सुग्रीव जाय। रघुपति चरण नाई करी माथा चले सकल प्रेरित रघुनाथ। मृतक कर्म विधिवत सब कीना। अनि सुग्रीवजीले भगवान रामको आज्ञा प्राप्त गरेर सबै अन्तिम संस्कार क्रियाकर्महरू सबै गर्नुभयो। अनि सब अन्त्येष्टि कर्म जब सबै समाप्त भइसकेपछि, सम्पन्न भइसकेपछि राम कहा अनुजही समुझाई, अनुजही आफ्ना अनुज अर्थात् लक्ष्मणजीलाई समुझाई, समुझाएर राम कहा श्री रामजीले भन्नुभयो के राज देहु सुग्रीव जाई। हे भाइ, हे लक्ष्मण, अब यसो काम गर। किष्किन्धाका राजा पहिले बाली थिए, यिनका दाजु, अब उहाँ नरहेपछि यो किष्किन्धाको राज्यमा सुग्रीवलाई अभिषेक गरिदेऊ। राजदेहुको अर्थ भयो राज्याभिषेक गरिदेऊ, राजा बनाइदेऊ। कसलाई? सुग्रीवलाई। कहाँनिर बनाऊ? जाई, यिनकै राज्यमा, यिनकै नगरभित्र गएर यिनलाई राजा बनाइदेऊ। रघुपति चरण नाई कर माथा। फेरि भगवान राम कुनै नगरमा राजमहलमा त्यहाँ जाँदैन थिए, किनकि आज्ञा के थियो? 14 वर्षको वनवास। त्यसैले नगरवास कहिले पनि भएन, नगरमा कहिले पनि जानु भएन। किष्किन्धा त्यहाँ त्यो पुरी नगरी भनेर भनेको छ। अनि वनमा भए पनि नगरी नै हो, राम्ररी व्यवस्थित रूपमा नगर नै थियो। यो स्थान अहिलेको भारतको कर्नाटक राज्यमा यो किष्किन्धा यो पर्दछ। रघुपति चरण नाई करी माता, अनि भगवान श्री रामको चरणमा आफ्ना मस्तक झुकाएर आफूले प्रणाम गरेर ती लक्ष्मणजी लगायत सबै चले सकल, ती सबै राज्याभिषेकका लागि गए। प्रेरित रघुनाथ, भगवान श्री रामबाट प्रेरित भएर सबै राज्याभिषेकका लागि गएका छन्।
राम कहा अनुजहि समुझाई, राज देहु सुग्रीवहि जाई। रघुपति चरण नाहि करि माथा, चले सकल प्रेरित रघुनाथा। लक्ष्मण तुरत बोलाए, पुरजन विप्र समाज। राजुदीन सुग्रीव कहाँ, अंगद कहाँ जुबराज।
अब यहाँनिर यो दोहालाई हजुरले पढ्नुहोस्। यो दोहा पढेपछि अस्ति पनि मैले एक दिन हजुरहरूलाई भनेको थिएँ, अहिलेका जो हामी बाँदर देखेका छौँ, जो मंकी हामीले देखेका छौँ, यही बाँदर ती बाली, सुग्रीव, हनुमान आदि होइनन्। शक्तिशाली, अलि फरक रूप, डिलडोलवाला यस प्रकारका थिए। तलबाट सशक्त देह अनि कपि भनेर भनेको छ, कपि सेना, बानरको रूप पनि त्यहाँ छ कि अब कपिको रूपमा रहे पनि अब शरीर मुखाकृति त्यो कपिको, बाँकी सारा तन्दुरुस्त शरीर, पुष्ट शरीर, दिव्य शरीर, यस प्रकारको त्यसबेला यो मान्नुहोस्। अब नभए रावणलाई आफ्नो काखमा दबाएर सारा ब्रह्माण्डको भ्रमण गर्नेवाला आफ्नो काम नित्यक्रिया निवृत्ति भएपछि के छ हाल भनेर सोध्नेवाला बाली, अब साधारण यस्तै बाँदर यस्तो हो नसम्झनु हो। अनि दुन्दुबी जस्तो राक्षस दैत्य भनौँ, अनि विशालकाय युद्ध गर्न पुग्यो, कहाँ कहाँबाट समुद्रसँग सोध्दै, पर्वतराजसँग सोध्दै, अनि त्यस्तो महान ठुलो विशालकाय दैत्यलाई पनि बेहाल गरिदियो बाली। अनि आफ्नो बलको प्रदर्शन गर्दै एकदम विशालकाय त्यो दैत्यलाई कति योजन टाढा फालिदियो। त यो प्रभाव थियो बालीको, त्यसैले सामान्य हामी नसम्झौँ। अब यस्तो पनि हामीले मान्नु पर्दछ, जो जो किष्किन्धा राज्य थियो त्यहाँ सबै प्रकारका अन्य जीवहरू पनि थिए, अन्य जाति पनि थिए, ब्राह्मण आदि पनि त्यहाँ बस्दथे। यसको प्रमाण कहाँ पाइयो?
लक्ष्मण तुरत बोलाए।
अब लक्ष्मणजीले सबै जनालाई त्यहाँ बोलाउनु भएको छ। को को? पुरजना, नगरवासीहरूलाई, विप्र समाज, ब्राह्मणहरूलाई पनि त्यहाँ बोलाएको छ। अब भन्नुहोस्, कहीँ बाँदरको आफ्नो रुखहरूमा बसेको केही राज्य थियो होला भने ब्राह्मणहरूलाई बोलाएर वेद पाठ गराएर मन्त्र उच्चारण गराउनुको के अर्थ त्यहाँ थियो? त यसले यो मानव सभ्यतासँग पनि मिलेका अलगै दिव्य आकृतिवाला त्यस बेलाको त्यो कपि समूह थियो, जहाँ किष्किन्धामा राज्य थियो, त्यसका राजा बाली हुनुहुन्थ्यो र पछि त्यसै राज्यको सञ्चालन सुग्रीवजीले गरेका हुन्। यहाँ पुरजन नगरवासी बोलाएको छ, विप्र समाज भन्नाले ब्राह्मणहरूलाई पनि बोलाएको छ। त्यस्तै अति सुन्दरी रुमा थिइन् सुग्रीवकी पत्नी, यी स्त्री रूपमै त्यहाँ थिए जस्तो सामान्य रूपमा हुन्छ। अनि त्यही अनुसारको जहाँबाट जन्मेका हुन् ती ऋक्षराज नर बाँदरबाट जो स्त्री रूपमा भई, सुन्दर स्त्री रूपमा भएर त्यसैबाट त ती जन्मेका हुन्। एउटा मानिसको आकृतिका स्त्रीको रूपबाट जन्मेका त हुन्।
त्यसैले त्यसै डिलडलवाला कपि स्वरूपवाला हामीले बुझ्नु पर्दछ। त यहाँनिर यो एउटा शब्दले यसको महत्तालाई हजुरहरूले बुझ्नुहोस्। पुरजन विप्र समाज तुरत बोलाए, नगरवासीलाई बोलाए, ब्राह्मणहरूलाई बोलाए। त लक्ष्मणजीले बोलाएर राजुदीन सुग्रीव कहाँ, सुग्रीवजी महाराजलाई राज्य दिनुभयो। अङ्गद कहाँ युवराज, अङ्गदजीलाई युवराजको पद त्यहाँ दिएर राज्याभिषेक गरिदिनु भयो। पुरजन विप्र समाज, यसले हाम्रो मस्तिष्कमा घुमिरहेको सुग्रीव देख्ने बित्तिकै बाँदरको आकृति, बाली देख्ने बित्तिकै अहिलेका बाँदरको आकृति, यसमा हामीले परिवर्तन ल्याउनु पर्दछ। लक्ष्मण तुरत बोलाए पुरजन विप्र समाज, राजदीन सुग्रीव कहाँ अंगद कहाँ जुबराज। उमा राम सम हित जगमाही, गुरु पितु मातु बन्धु प्रभु नाही। सुर नर मुनि सब कै हरिते, स्वार्थ लागे करही सब प्रीति। अहिलेको जस्तो थिएन नि हजुर त्यो बेला, त्यो सतयुग पछिको त्रेता युग हो, जहाँ दशरथजीका पुत्र भए राम लक्ष्मण भरत शत्रुघ्न। चौथो अवस्था भन्नाले हजारौं वर्ष राज्य गरिसकेपछिका हुन् यी। लगभग 10,000 वर्षको शासन रह्यो महाराज दशरथको। अब बुढेसकालका यी छोराहरू भन्नाले लगभग 9,000 वर्षपछिका हुन्। भगवान रामले 11,000 वर्ष शासन गर्नुभएको, रावणले 11,000 वर्ष त 10,000 वर्ष कि 11,000 वर्ष त ब्रह्माजीको तपस्यामै खर्च गरेको छ, त्यसपछि वरदान पाएको। यो साझा हातमा माला लियो र बिहानसम्म वरदान पाएको भनेर सोच्नुभयो होला। 3 घन्टाको फिल्ममा खतम। 11,000 वर्षको तपस्या हो रावण कुम्भकर्ण विभीषणको। सम्झनुहोस् त भाइ, कति कठिन तपस्या गरे होला। जब कैलाशका मुनि त्यो हात च्यापियो, त्यस बेला जो जटाकटा हसम भ्रमम भ्रमन निलिम्पनी धरी, यो सुन्नुहुन्छ रावणको ताण्डव स्तोत्र। 1000 वर्षसम्म त स्तुति गर्यो भगवान महादेवको, त्यो प्रार्थना गर्नमै रह्यो, हात च्यापिएकै रह्यो, त्यस्तामा स्तुति गरेको हो। कैलाशकै क्षेत्रमा 1000 वर्षसम्म त भगवानको स्तुति नै गरेको छ। हामीले त 20-25 श्लोकै पढ्यौँ, कति गर्यो स्तुति, कति गर्यो। रावण जस्तो विद्वान व्यक्ति, रावण जस्तो चारै वेदलाई जान्नेवाला, चारै वेदको ज्ञाता हो, साधारण ब्राह्मण होइन। लगभग तपाईको 28-30 हजार वर्षको त शासनकाल रह्यो रावणको। रामजी भन्दा त कति प्राचीनको। लगभग रावणको त्यो समयावधि शास्त्रहरूले भनेका अनुसार नै यदि गर्ने हो भने आयु 40,000 वर्षभन्दा पनि बढी रह्यो होला। 28,800 वर्षको त उसको शासनकाल प्रमाणितै गरेको छ। 11,000 वर्षको तपस्या जोड्नुहोस्, 1000 वर्ष त त्यो शिव भगवानको स्थितिमै लाग्यो, अगाडि पछाडि पनि त समय बित्यो होला नि। आयु 40,000 वर्षभन्दा पनि बढी रह्यो। तब यहाँनिर यो निश्चित भयो कि यो सामान्य बाँदरका रूपमा होइन, किष्किन्धामा त्यहाँ अलग अलग नगरवासीहरू पनि थिए, त्यहाँ ब्राह्मणहरूको समाज पनि थियो। सुग्रीवका राज्याभिषेकमा ब्राह्मणहरू पनि गएर वेदादि मन्त्रपाठ गरेका छन्, लक्ष्मणजीले बोलाउनु भएको छ। उमा उमा भन्नाले यो सम्बोधन भयो। भगवान शिव भन्दै हुनुहुन्छ, हे उमा, राम सम हित जगमाही, राम सम रामका समान, हित माने कल्याण गर्ने वाला, अर्काको भलो गरिदिने वाला, यो जगमाही, यो संसारमा जति प्रेम आफ्ना भक्तमा, आफ्ना सेवकमा भगवान श्री रामले गर्नुहुन्छ, त्यति कुनै गुरुले पनि गर्दैन। यहाँसम्म कि माता पिताले पनि गर्दैनन् आफ्ना पुत्रलाई, भाइ बन्धुले पनि गर्दैनन्, अर्को कुनै स्वामीले पनि गर्दैन। त्योभन्दा पनि ज्यादा हित गर्नेवाला भगवान राम छन्। गुरु पितु मातु बन्धु प्रभु नाही। अब यो संसारमा कसैले कसैलाई प्रेम गर्यो भने किन प्रेम गर्छ? आफ्नो स्वार्थ लुकेको हुन्छ, आफ्नो स्वार्थ लुकेको। सुर नर मुनि सब रीति। यो संसार यस्तो छ, चाहे देवता हो, चाहे मानिस हो, चाहे ऋषि मुनि हो, सबका यह रीति, सबको यो रीति हो, स्वार्थ लागि करही सब प्रीति। सब स्वार्थका लागि गर्ने हुन्। कहीँ कसैको ज्ञानको स्वार्थ होला, कहीँ कसैको यशको स्वार्थ होला, कहीँ कीर्तिको स्वार्थ होला, कहीँ कसैलाई बुढेसकालमा मलाई हेरचाह गर्ला भन्ने स्वार्थ होला, कहीँ कुनै छोरालाई पेन्सनको लोभ होला, बुढालाई त बचाइराख्नुपर्छ भनेर। धेरै स्वार्थ छ। तमुन त भाग्यमानी छ, त्यही पनि हेर्दैनन्। अब त हामीलाई को हेर्ने हुन्, हामीलाई हेर्ने हुन् पछि गएर। हाम्रो त पेन्सन पनि छैन, ब्याङ्क ब्यालेन्स पनि छैन। या ब्याङ्क ब्यालेन्स हुनु पर्यो या पेन्सन हुनु पर्यो। छोराहरूले हेर्ने हुन्। छोरा छोरी भनेको छैन है मैले, छोरीहरू बढी भावुक हुन्छ। परघर गए पनि आमा बुवाको चिन्ता उनीहरूलाई सधैँ रहन्छ। यो अनुभव गरेको छु, हजुरले पनि अनुभव गर्नुभएको छ। त यो संसारमा स्वार्थ लागि करही सब प्रीति, जो कोही पनि होस्। अब सुर नर मुनिजन भनिदियो सब, देवता मानिस ऋषि मुनि सब स्वार्थका लागि प्रेम गर्ने हो, स्वार्थ बाहेक अरू केही पनि छैन। उमा राम सम हित जगमाही, गुरु पितु मातु बन्धु प्रभु नाही। सुर नर मुनि सब कै हरिते, स्वार्थ लागि करही सब प्रीति। बाली त्रास व्याकुल दिन राति, तन बहु व्रण चिन्ता जर छाती। सोई सुग्रीव कीन्ह कपिरावु, अति कृपाल रघुवीर सुभाऊ। भगवानले त्यहाँ सुग्रीवलाई राजा बनाउन पठाइदिए। नभए भगवानले चाहनुहुन्थ्यो भने अङ्गदलाई पनि त राजा बनाउन सक्नुहुन्थ्यो नि। बालीका पुत्र त अङ्गद हो, अनि अङ्गदलाई भगवानको हातमा सुम्पेर गएका हुन् नि बाली। तर यहाँनिर भोले बाबा भन्दै हुनुहुन्छ, बाली त्रास व्याकुल दिन रातिको सुग्रीव, बालीको डरले दुखी भएको दिन रात शरीर कस्तो भएको थियो? तन बहु व्रण, व्रण भन्नाले घाउ, शरीरमा यदि घाउ थिए सुग्रीवका त्यसको अत्तो पत्तो नै छैन। तन बहु व्रण, अब घाउ केले भयो? बालीले जबरजस्त गरेर कुट्यो होला बारम्बार। यदि घाउ थिए, बालीका प्रहारबाट घावै घाउ थिए। एक त शरीरमा घाउ, दोस्रो बालीको डरले अन्तर्मन पनि जलिरहन्थ्यो। चिन्ता जर छाती, छाती भन्नाले अन्तःकरण पनि, मुटु पनि। बालीका डरले चिन्ताले जर जलिरहन्थ्यो, भित्र पनि ताप थियो, बाहिर घाउ भित्र ताप। सोही सुग्रीव, उनै सुग्रीवलाई किन कपिराउ, कपिहरूको त्यहाँ राजा बनाइदिनु भयो। त भन्नुहोस् त, यो कट्टर बालीका दुश्मनलाई, भाइ भाइ भए पनि बालीका कट्टर दुश्मनलाई जसका कारणले बाली मर्यो त्यसैलाई राजा बनाइदिए। अति कृपाल रघुवीर स्वभाव, भगवान श्री रामको स्वभाव कस्तो छ? अति कृपालु छ। बाली त्रास व्याकुल दिन राती, तन बहु प्राण चिन्ता जर छाती। सोई सुग्रीव कीन कपिराउ, अति कृपाल रघुवीर स्वभाव। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। प्रणाम।